पुस 12 गते शनिबारको दिन एमबिएस अथवा एमपिए अध्ययन गर्नको लागि सिम्याट परीक्षा सम्पन्न भयो र यस परीक्षामा उत्तीर्ण हुनुभएका विद्यार्थी साथीहरूले चाहिँ अब तपाईसँग दुईवटा चोइस रहेको छ, इदर एमबिएस और एमपिए। तपाईँले चाहेको जुनसुकै कोर्स पढ्नका लागि तपाईँ क्वालिफाई भइसक्नु भएको छ। अब तपाईँ यदि आगामी दिनमा सरकारी अथवा पब्लिक सेक्टरमा आफ्नो करियर बनाउन चाहनुहुन्छ भने तपाईँले एमपिए अर्थात् मास्टर्स इन पब्लिक एडमिनिस्ट्रेसनतर्फ जान सक्नुहुन्छ भने यदि तपाईँ प्राइभेट अर्थात् आफ्नो भोलिका दिनमा आफ्नो बिजनेस अथवा इन्टरप्राइज डेभलप गर्ने र त्यसलाई म्यानेजमेन्ट गर्ने सोच बनाइरहनु भएको छ र करियर त्यतातिर लान चाहनुहुन्छ भने चाहिँ तपाईँले मास्टर्स इन बिजनेस स्टडिज एमबिएस तर्फ जान सक्नुहुन्छ। र विशेष गरी मैले आजको यस भिडियोमा रहेर तपाईँहरूलाई एमबिएस पढ्न चाहने साथीहरूलाई चाहिँ तपाईँको अहिले चाहिँ मास्टर्स चाहिँ 2 वर्षको कोर्स हो। यो चाहिँ बोथ एमपिए र एमबिएस दुइटैको लागि 2 वर्षको चारवटा सेमिस्टर प्रणालीमा आधारित छ मास्टर्स डिग्री। र यसमा चाहिँ अब तपाईँ एमबिएस अध्ययन गर्न खोजिरहनु भएको छ भने चारैवटा सेमिस्टरमा तपाईँले के कस्ता सब्जेक्टहरू पढ्नुपर्ने हुन्छ र चारैवटा सेमिस्टरमा मैले सबै सब्जेक्टको बारेमा तपाईँलाई यहाँनिर जानकारी दिनेछु र नयाँ साथीहरूलाई पक्कै पनि यो भिडियो एकदमै हेल्पफुल रहनेछ, त्यस कारणले भिडियो अन्तिमसम्म हेर्नुहोला। एन्ड इम्पोर्टेन्ट थिङ is, यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका भिडियोहरू नछुटाइकन हेर्नुको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। अब यहाँनिर हामीले फर्स्ट सेमिस्टरमा तपाईँको एमबिएस अन्तर्गत के कस्ता सब्जेक्टहरू पढ्नुपर्ने हुन्छ यो हेरौँ। फर्स्टमा चाहिँ तपाईँको फर्स्ट सेमिस्टरमा मार्केटिङ म्यानेजमेन्ट, त्यस्तै म्यानेजरियल इकोनोमिक्स, स्ट्याटिस्टिकल मेथड र अर्गनाइजेसनल बिहेभियर, त्यस्तै म्यानेजरियल कम्युनिकेसन, यो सब्जेक्टहरू पढ्नुपर्ने हुन्छ। र फर्स्ट सेमिस्टरको उद्देश्य के हो भने तपाईँहरूको यो सिम्पली तपाईँलाई मार्केटिङ पनि तपाईँले पढेर आइसक्नु भएको हुन्छ बिबिएस तर्फका साथीहरूले। त्यस्तै म्यानेजरियल इकोनोमिक्स भनेको चाहिँ तपाईँलाई म्यानेजमेन्टसँग रिलेटेड इकोनोमिक्सको बारेमा छ। त्यस्तै स्ट्याटिस्टिकल मेथड, यसले चाहिँ विभिन्न डेटा एनालाइसिस लगायतको स्किल्सहरू तपाईँलाई सिकाउनको लागि हेल्प गर्छ। त्यस्तै अर्गनाइजेसनल बिहेभियरमा चाहिँ तपाईँको अर्गनाइजेसनभित्र हुने विभिन्न आफ्ना व्यवहारमूलक सिद्धान्तमूलक व्यवहारहरूको बारेमा चाहिँ यस सब्जेक्टमा चाहिँ चर्चा गरिन्छ। त्यस्तै म्यानेजरियल कम्युनिकेसन, अब कम्युनिकेसन एउटा इम्पोर्टेन्ट कुरा भइ नै हाल्यो। तपाईँहरू फ्युचरको एउटा म्यानेजर रहेको हुनाले तपाईँले चाहिँ यसमा विभिन्न कम्युनिकेसनहरू, हामीले संस्थागत कम्युनिकेसनहरू, हामीले चाहिँ हाम्रो कम्युनिकेसन कसरी बेटर बनाउने भन्ने कुराहरू हुन्छ। त्यस्तै अब जब हामी सेकेन्ड सेमिस्टरमा पुग्छौँ, तपाईँको यसमा पनि सबै कम्पलसरी सब्जेक्ट नै हुन्छ। तपाईँको फर्स्ट सेकेन्ड सेमिस्टरसम्म तपाईँको सबै कम्पलसरी नै पढ्नुपर्ने हुन्छ। जब तपाईँ थर्ड सेमिस्टरमा पुग्नुहुन्छ त्यसपछि तपाईँले गएर एउटा मेजर सब्जेक्ट चुज गर्नुपर्ने हुन्छ, फाइनान्स, अकाउन्ट, म्यानेजमेन्ट अथवा मार्केटिङ मध्ये। अब सेकेन्ड सेमिस्टरमा हेरौँ यहाँ सब्जेक्टहरू, फाइनान्सियल म्यानेजमेन्ट, त्यस्तै ह्युमन रिसोर्स म्यानेजमेन्ट, यसलाई मानव संसाधन पनि भन्ने गर्छौँ हामीले, व्यवस्थापन, अनि प्रोडक्सन एन्ड अपरेसन्स म्यानेजमेन्ट हुन्छ, त्यस्तै म्यानेजमेन्ट एकाउन्टेन्सी र बिजनेस इन्भाइरोमेन्ट गरेर पाँचवटा सब्जेक्टहरू तपाईँले अध्ययन गर्नुपर्ने हुन्छ। अब तपाईँ जब थर्ड सेमिस्टरमा पुग्नुहुन्छ, मैले अघि नै भने तपाईँले एउटा स्पेसलाइजेसन यहाँनिर फाइनान्स, एकाउन्टेन्सी र म्यानेजमेन्ट र मार्केटिङ मध्ये एउटा स्पेसलाइजेसन लिएर पढ्नुपर्ने हुन्छ। यसबारेमा हामी अहिले आउनेछौँ। र तपाईँको चारवटा कम्पलसरी सब्जेक्ट पढ्नुपर्ने हुन्छ यसमा चाहिँ। यसमा accounting for financial and managerial decision and control, त्यस्तै रिसर्च मेथोडोलोजी, इन्टरनेसनल बिजनेस र इन्टरप्रिनरसिप गरेर यो चारवटा चाहिँ तपाईँले अनिवार्य सब्जेक्टहरू पढ्नुपर्ने हुन्छ। र स्पेसलाइजेसनको तर्फको कुरा गर्दा चाहिँ यहाँनिर फाइनान्स अन्तर्गत फाइनान्सियल डेरिभेटिभ एन्ड मार्केट र कर्पोरेट फाइनान्स, यो दुईटा मध्ये एउटा चुज गरेर पढ्नुपर्ने हुन्छ। तर धेरैजसो क्याम्पसहरूमा चाहिँ कर्पोरेट फाइनान्सलाई पढाइएको पाइन्छ फाइनान्स स्पेसलाइजेसन अन्तर्गत। त्यस्तै एकाउन्टेन्सी अन्तर्गत पनि कर्पोरेट ट्याक्सेसन अथवा कस्ट म्यानेजमेन्ट मध्ये एउटा चुज गरेर पढ्नुपर्ने हुन्छ र धेरैजसो क्याम्पसहरूमा चाहिँ कर्पोरेट ट्याक्सेसनलाई पढाइएको पाइन्छ। र जब हामी म्यानेजमेन्टमा आउँछौँ, म्यानेजमेन्ट स्पेसलाइजेसनमा चाहिँ तपाईँले रिसेन्ट ट्रेन्ड्स इन म्यानेजमेन्ट अथवा अर्गनाइजेसनल थ्योरी मध्ये एउटा चुज गर्नुपर्ने हुन्छ। तपाईँको क्याम्पसमा अभाइलेबल भएको सब्जेक्टहरूमध्ये यो म्यानेजमेन्ट अन्तर्गत कुन अभाइलेबल छ त्यो सब्जेक्ट तपाईँले लिएर अध्ययन गर्न सक्नुहुन्छ। जब when we comes to marketing, मार्केटिङमा चाहिँ पनि Advertising and promotion management, त्यस्तै रुरल मार्केटिङ मध्ये चाहिँ एउटा सब्जेक्ट लिएर अध्ययन गर्नुपर्ने हुन्छ। अब हाम्रो अन्तिम सेमिस्टर अर्थात् फोर्थ सेमिस्टरमा चाहिँ आएर हामीले यहाँनिर चाहिँ स्ट्राटेजिक म्यानेजमेन्ट भन्ने एउटा कम्पलसरी सब्जेक्ट पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी हाम्रो स्पेसलाइजेसन अन्तर्गत दुईवटा चाहिँ हामीले यहाँनिर चाहिँ आफ्नो स्पेसलाइजेसन अन्तर्गतको सब्जेक्टहरू पढ्नुपर्ने हुन्छ। यदि तपाईँ फाइनेन्स स्पेसलाइजेसन लिएर पढ्नुहुन्छ भने चाहिँ यहाँनिर financial markets and institution, international financial management, investment management, insurance theory and practice, त्यस्तै commercial bank management theory and practice भनेर यो चारवटा चाहिँ खास फाइनेन्स स्पेसलाइजेसनको सब्जेक्ट्सहरू हो। यो मध्ये चाहिँ तपाईँको दुईवटा चाहिँ स्पेसलाइजेसन तपाईँले चुज गर्नुपर्ने हुन्छ। तर तपाईँको क्याम्पसमा कुनै दुईवटा मात्र फाइनेन्स पढ्ने विद्यार्थीको लागि यो ग्रुपबाट कुनै दुईवटा सब्जेक्ट मात्र पढाइएको पनि हुनसक्छ या यो सबै अभाइलेबल पनि हुनसक्छ। त्यही अनुसार तपाईँले अध्ययन गर्नुपर्ने हुन्छ। त्यस्तै मार्केटिङ अन्तर्गत चाहिँ तपाईँको consumer behaviour, international marketing, brand management, sales management, retail management र सर्भिस मार्केटिङतर्फको सब्जेक्टहरूमध्ये दुईवटा चुज गरेर पढ्नुपर्ने हुन्छ। मैले अघि फाइनेन्समा भने जस्तै तपाईँको क्याम्पसमा कुनै दुईवटालाई चाहिँ कम्पलसरी रूपमा मार्केटिङ अन्तर्गत पढ्ने विद्यार्थीलाई दुईवटा मात्र अभाइलेबल गराएको पनि हुनसक्छ, त्यहाँ हाम्रो टिचर्सको अभाइलेबिलिटी स्पेसलाइजेसन अनुसार, अथवा सबै अभाइलेबल पनि हुनसक्छ। त्यस्तो केसमा चाहिँ तपाईँले सबै अभाइलेबल भएको केसमा यो मध्ये कुनै दुईवटा चुज गरेर पाउनुभयो आफ्नो चोइस अनुसार। तर यो दिएको ग्रुप अनुसार यदि सबै अभाइलेबल, सरी, कुनै दुईवटा मात्र अभाइलेबल छ भने तपाईँले त्यसैलाई आधार मानेर दुईवटा अध्ययन गर्न पाउनुभयो। र यहाँनिर एकाउन्टेन्सीको कुरा गर्दा यहाँ चाहिँ फोर्थ सेमिस्टरमा contemporary auditing, accounting theory and financial reporting, management control system, त्यस्तै balance score card a tool for performance measurement भन्ने सब्जेक्ट मध्ये कुनै दुईवटा चुज गरेर अध्ययन गर्नुपर्ने भयो। त्यस्तै अब म्यानेजमेन्ट अन्तर्गत चाहिँ हाम्रो organizational development and change, quality management, performance management, त्यस्तै लिडरसिप एन्ड कम्युनिकेसन भन्ने सब्जेक्ट मध्ये चाहिँ कुनै दुईवटा चुज गरेर पढ्नुपर्ने भयो। त्यस्तै यहाँनिर डिजर्टेसनलाई पनि राखेको छ। डिजर्टेसन चाहिँ तपाईँको कम्पलसरी हो। जुनसुकै सब्जेक्ट लिएर तपाईँ अध्ययन गर्नुहुन्छ भने पनि तपाईँले डिजर्टेसन चाहिँ आफ्नो विषयवस्तुसँग सम्बन्धित विषयमा चाहिँ कम्पलसरी रूपमा अध्ययन गर्नुपर्ने हुन्छ। डिजर्टेसन अर्थात् थेसिस चाहिँ यो 200 मार्क्सको राखिएको छ। दुईवटा सब्जेक्ट बराबरको चाहिँ तपाईँको डिजर्टेसन गर्नुपर्ने हुन्छ। यसमा चाहिँ फर इक्जाम्पल तपाईँ फाइनेन्स स्पेसलाइजेसन लिएर आफ्नो अध्ययन गरिरहनु भएको छ भने तपाईँले फाइनेन्ससँग सम्बन्धित रिसर्च गरेर तपाईँले 200 पूर्णाङ्कको थेसिस, भाइभा लगायत तपाईँको प्रेजेन्टेसन लगायत तपाईँले विभिन्न क्रियाकलापहरू चाहिँ डिजर्टेसनसँग सम्बन्धित थेसिस लेखेर आफ्नो क्याम्पसमा बुझाउनु पर्ने हुन्छ आफ्नो सुपरभाइजरलाई। यो चाहिँ 200 क्रेडिटको छुट्याएको छ, यो चाहिँ अनिवार्य छ। तर तपाईँले आफ्नो यो सबै सब्जेक्ट्सहरू फर्स्ट, सेकेन्ड, थर्ड र फोर्थ यो सबै सब्जेक्ट्सहरू चाहिँ पहिला पास गरेर बल्ल तपाईँ डिजर्टेसन अर्थात् थेसिसमा प्रवेश गर्न पाउनुहुन्छ। तर यो डिजर्टेसनलाई पनि फोर्थ सेमिस्टरकै एउटा पार्ट मानेर चाहिँ तपाईँले अध्ययन गर्नुपर्ने हुन्छ, किनभने तपाईँको फोर्थ सेमिस्टरमा स्ट्राटेजिक म्यानेजमेन्ट एउटा कम्पलसरी सब्जेक्ट र तपाईँको दुईवटा चाहिँ ऐच्छिक सब्जेक्ट आफ्नो स्पेसलाइजेसन अन्तर्गतको सब्जेक्ट राखेर जम्मा तिनवटा मात्र सब्जेक्ट भयो। र तपाईँले डिजर्टेसन समेत गर्नुभयो भने चाहिँ यो डिजर्टेसन 200 पूर्णाङ्कको भएको हुँदाखेरि यसले यसरी चाहिँ पाँचैवटा सब्जेक्टको रूपमा चाहिँ काम गर्ने भयो। ल सम्पूर्ण विद्यार्थी साथीहरू, यसमा चाहिँ मैले तपाईँलाई आजको यस भिडियोमा रहेर एमबिएस अन्तर्गत के कस्ता कोर्सहरू तपाईँले फर्स्ट सेमिस्टर टु फोर्थ सेमिस्टरसम्म अध्ययन गर्नुपर्छ भन्ने कुराहरू चाहिँ जानकारी दिएँ। तपाईँले मेहनत गर्नुहोला र मैले यस्तै किसिमको भिडियोहरू तपाईँलाई फोर्थ सेमिस्टरसम्मकै ल्याइ नै रहेको हुनेछु। कृपया जोडिनुहोला। Stay connected. Thank you.